यो थारु आलुप्रति मान्छेहरू एकदम सकारात्मक हुनुहुन्छ। यो आलुलाई चाहिँ हामीले लगाउन म प्रोत्साहन गर्छु किसान दाजुभाइ दिदीबहिनीलाई। यसलाई कोल्ड स्टोर पनि नचाहिने, अब यसलाई चाहिँ संरक्षण गर्न गाह्रो नभएको र यसको मूल्य पनि अर्को आलु 20-25 रुपियाँमा बिक्री हुँदा यो 40-50 रुपियाँमा चाहिँ बिक्री हुन्छ। त्यो खाँदाखेरि चाहिँ तपाईँको यो आलु एकदम स्वादिलो र बोक्रा एकदमै पातलो, त्यसपछि हरियोपना कम हुने र यसलाई घरमै स्टोर गर्न सकिने, यसलाई कोल्ड स्टोर पनि नचाहिने। यसको विशेषता के छ भन्नुहुन्छ भने सङ्ख्या धेरै फल्छ है, 12-14देखि लिएर चाहिँ तपाईँको 42-43वटा, कुनै कुनैमा त मैले 70-72वटा पनि देखेको छु। अरू आलु कस्तो हुन्छ भने जब पुरानो हुँदै जान्छ गुलियोपना आउँछ, हल्का भनौँ न त्यो आलुको टेस्ट ओरिजिनल टेस्ट हुन्न। यो सुरुमा खन्दा जस्तो थियो योमा चाउरी पनि आउँदैन, त्यसपछि खाँदाखेरि चाहिँ त्यो अरू आलु जस्तो हल्का त्यसको टेस्टलेस भए जस्तो हुँदैन, जस्तो सुरुमा खन्दा हुन्छ त्यस्तै नै पुरानो खाँदा पनि हुन्छ कि। यहाँ सबैलाई नमस्कार, म कृषि अधिकृत एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। म आज यहाँहरूलाई यो थारु आलु के हो, यो थारु आलुको पहिचान र साथसाथै थारु आलुको विशेषता र यसको चाहिँ सम्भावना कस्तो छ भन्ने विषयमा र यसले आर्थिक रूपमा कति आम्दानी गर्न सकिन्छ सो विषयमा पनि म जानकारी दिन गइरहेको छु। यो थारु आलु भन्ने बित्तिकै यो के हो भन्दा धेरै फेरि नामैबाट पनि यो थारु जातिको नाम जोडिएको छ। यसमा यो पहाडी आलु किन हुँदैन भनेर पनि जिज्ञासा गर्नुहोला। यो के हो त भन्नुहुन्छ भने यहाँको आदिवासी जनजाति थारु समुदाय भनेको दाङ भ्यालीदेखि लिएर तपाईँको बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म यताको जातिहरूले यो पुस्तौँ पुस्तादेखि यो पहाडीहरूले पनि यसलाई चाहिँ खेती त गर्नुहुन्थ्यो तर संरक्षण गर्नु भएन। त्यसले गर्दा चाहिँ यसको बिउ थारु समुदायले नै संरक्षण गर्ने, घरमै राख्ने र यसलाई परम्परागतदेखि तल लगाउँदै आएको हुनाले यसलाई कतै कतै घरैया पनि भनेको सुनिन्छ। यो थारु समुदायको कल्चरसँग सम्बन्धित र उहाँहरूले चाहिँ लगाउँदै आएको भएर संरक्षण गरेको भएर यसलाई थारु आलु भनिन्छ। यसको विशेषता के छ भन्नुहुन्छ भने सङ्ख्या धेरै फल्छ है, 12-14देखि लिएर चाहिँ तपाईँको 42-43वटा, कुनै कुनैमा त मैले 70-72वटा पनि देखेको छु। अब यो भर्खरै हामीले लगाएको 40-42 दिन भयो, अहिले हेर्नुहोस् यस्तो खालको चाहिँ यो रातोमा छ, यो पहेँलोमा पनि हुन्छ। एउटै आलुमा दुई किसिमको रङ हुन्छ हेर्नुहोस्, अरू आलुमा सेतो मात्रै अथवा रातो मात्रै हुन्छ भने यो आलुमा चाहिँ जस्तो देख्नुभयो नि यो आँखा बर्ड साइड चाहिँ रातो देख्नु, पर्पलिस देख्नु भएको छ, अनि यो यता पहेँलो देख्नु भएको छ। एउटै आलुमा दुई किसिमको चाहिँ कलर भएको पाइन्छ। र यो आलु तपाईँको चाहिँ साइजको हिसाबले एभरेज साइज चाहिँ 40-50 ग्राम अथवा त्योभन्दा सानो पनि हुन्छ। तर चाहिँ के छ भन्नुहुन्छ भने राम्रो फल्यो भने एउटा बुट्टामा धन्न धन्न हामीले 800देखि लिएर 1200 ग्रामसम्म पनि फलाएका छौँ यहाँ। र विगत मैले चाहिँ 5-7 वर्षदेखि लगाइरहेको छु। 5 केजी आलु ल्याएर चाहिँ सुरुमा 10 ड्याङबाट चाहिँ सुरु गरेको थारु आलुको यात्रा अहिले चाहिँ आउँदाखेरि 5 केजीबाट 121 केजी हामीले उत्पादन गरेका थियौँ। पर केजी बिउले चाहिँ 21 केजी चाहिँ उत्पादन दिएको थियो। र यसलाई हामीले निरन्तर रूपमा अब सानो साइजको चौधरी समुदायमा सानो मात्रै लगाउने भयो भने धेरै सानो सानो फल्छ र उहाँहरूले फेरि यस्तो ड्याङ सिस्टममा नलगाउने अनि परम्परागत रूपमै लगाउने भएको हुनाले त्यति रेखदेख नपाएको पाइन्छ। हामीले यसलाई चाहिँ अलिकति यसको टाढा टाढासम्म फैलिने भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ ड्याङ अलिक ठुलो बनाउँछौँ, 65-70 सेन्टिमिटरको ड्याङ बनाउँछौँ। बनाइसकेपछि हामीले चाहिँ यसलाई डिएपी प्रति कट्ठा हामीले चाहिँ 2-2.5 केजी डिएपी, यसमा युरिया मलिलो जग्गा छ भने नहाल्दा पनि हुन्छ, फेरि धेरै अल्को भयो भने ढल्छ यसको स्वभाव। त्यस कारणले चाहिँ हामीले यसमा चाहिँ पोटास प्रति केजी प्रति कट्ठा तपाईँको 2 केजी पोटास दिएका छौँ। र अवस्था अनुसार चाहिँ यदि फैलिएन भने चाहिँ माथिबाट स्प्रे पनि गर्न सकिन्छ नाइट्रोजन। अहिले हामीले केही पनि गरेका छैनौँ, नाइट्रोजन एकदमै कम दिएका छौँ। र यो पाला कम लाग्ने, जस्तो तराईमा चाहिँ यो ढुसी लाग्छ नि, यो आलु चाहिँ डडुवाले चाहिँ सखाप बनाउँछ 10 डिग्रीभन्दा तल र दिनमा चाहिँ घाम नलाग्ने अवस्थामा ढुसी लाग्छ, त्यसलाई पाला भन्ने चलन छ, त्यसलाई डडुवा भन्छ, लेट ब्लाइट, त्यो कम लाग्ने। त्यो खाँदाखेरि चाहिँ तपाईँको यो आलु एकदम स्वादिलो र बोक्रा एकदमै पातलो, त्यसपछि हरियोपना कम हुने र यसलाई घरमै स्टोर गर्न सकिने, यसलाई कोल्ड स्टोर पनि नचाहिने भएको हुनाले एकदमै जसले खानु भएको छ यो जनजिब्रोमा यसको स्वाद चाहिँ बसिरहेको हुन्छ। त्यस कारणले यो थारु आलुलाई फ्राई गरेर पनि खान सकिन्छ, यसलाई अब विभिन्न परिकारहरू बनाएर खान सकिन्छ, अचारको रूपमा पनि खान सक्नुहुन्छ। अब यो आलु अब करिब करिब 45 दिनको भएको छ, हामीले यसलाई 45-50 दिनको भएको छ, हामीले कार्तिकको 1 गते लगाएका हौँ र आज चाहिँ मङ्सिर महिनाको 20 गते भयो भनेपछि 50 दिन ट्याक्क पुगेको छ। अबको तपाईँको चाहिँ ल 60-70 दिनमा यो आलु तयार हुन्छ र यो आलु तयार भइसकेपछि हामीले खन्छौँ। र यो साल मैले 2-2.5 कट्ठामा चाहिँ लगाएको छु। अब किनकि मसँग राजमा पनि छ, अब जग्गा थोरै छ होइन, आधा हेक्टर जमिन छ, अब म एउटा पेसाले चाहिँ कर्मचारी, अब यो सबै व्यवस्थापन गर्न मलाई समय हुँदैन, त्यसले गर्दा मैले गरेको छु। गत साल मसँग 100 क्विन्टल आलुको बिउको माग थियो। हाम्रो रामु ओली भाइले चाहिँ जुन खालले मेरो चाहिँ यहाँको आलुको विशेषताको बारेमा सोधिदिनु भयो, त्यसपछि यति धेरै डिमान्ड बढ्यो जुन चाहिँ यो थारु आलुप्रति मान्छेहरू एकदम सकारात्मक हुनुहुन्छ। यो आलुलाई चाहिँ हामीले लगाउन म प्रोत्साहन गर्छु किसान दाजुभाइ दिदीबहिनीलाई। यसलाई कोल्ड स्टोर पनि नचाहिने, अब यसलाई चाहिँ संरक्षण गर्न गाह्रो नभएको र यसको मूल्य पनि अर्को आलु 20-25 रुपियाँमा बिक्री हुँदा यो 40-50 रुपियाँमा चाहिँ बिक्री हुन्छ। त्यस कारणले चाहिँ यो आलु एकदमै राम्रो छ, तपाईँहरूले पनि लगाउनुहोस्। मैले पनि यसमा लगाएको छु। हामीले स्थानीय रैथाने चिजहरूलाई चाहिँ संरक्षण गर्ने हो, किनभने यिनीहरूको चाहिँ स्वादको हिसाबले पनि मिठो, रोग किरासँग पनि वायु के अरे के भन्छ यो अहिले जलवायु मैत्री भएको हुनाले यस्ता रैथाने चिजहरूलाई चाहिँ हामी खोजी खोजी लगाउने बानीको विकास गरौँ। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि यो सम्बन्धी अझै थप जानकारी चाहिन्छ भने कृषि प्रविधि युट्युब च्यानलमा गएर त्यहाँ चाहिँ आलु खेती सम्बन्धी भिडियोहरू चाहिँ हेर्नुहोला। र मैले एकराज ओली नामको रिलमा पनि थुप्रै भिडियोहरू चाहिँ बनाएर चाहिँ राखेको छु विगतमा, त्यो आलु खन्दादेखिकै पुराना रिलहरू पनि छन्। तपाईँहरूलाई चाहिँ अरू पनि केही कुराहरू चाहिन्छ, योसँग सम्बन्धित बिउहरू चाहिन्छ अथवा खाएन आलु नै चाहिन्छ पछि भने चाहिँ माघ पछि चाहिँ मलाई सम्पर्क राख्नुहोला। मेरो नम्बर पनि म छोडिदिउँला है।
यो यसको अलिकति उत्पादनको पाटो हेर्ने हो भनेपछि त्यो हामीले नर्मल्ली साधारण रूपमा लगाउने आलु र यो आलु बिचको अन्तर के हुँदो रहेछ उत्पादनको दृष्टिकोणले?
उत्पादनको दृष्टिकोणले जस्तै अहिले कार्डिनल, जनकदेव, अब यता रातो आलु, यिनी खुमल रातो यिनी जातहरू चाहिँ हेर्दाखेरि कट्ठामा 8-10 क्विन्टल फलाउन सकिन्छ। तर अब यो चाहिँ फल्नको दृष्टिकोणले त्यति नफले पनि तपाईँको सङ्ख्यात्मक हिसाबले बढी फल्ने, साइज सानो हुने, तिनीहरूको साइज ठुलो हुने। र अब यिनीहरूको के छ भन्नुहुन्छ भने यसको क्वालिटी जो गुण छ त्यसले गर्दा चाहिँ अब 5-6 क्विन्टल चाहिँ यो हामीले कट्ठामा फलाइरहेछौँ। अब मूल्यको हिसाबले गर्दा यो बढी नै ऊभन्दा बढी नै फाइदा हुन्छ, किनभने ऊ 25-30 रुपियाँ बिक्री हुँदा यो 50 रुपियाँमा बिक्री हुन्छ भनेपछि ऊभन्दा आधै कम फल्यो भने पनि यसको मूल्यले यो आलुको मूल्यले गर्दा उत्पादन नाफा बढी हुन्छ कि।
यो अनि बिक्रीमा समस्या छ कि छैन यो आलुको तपाईँको अनुभवमा?
यसो छ। अब यो मेरो अनुभवमा के छ भने पहिला सुरुमा मान्छेलाई अब यो हाम्रो बाँके बर्दियातिर चौधरी समुदायले आफै लगाउने भएको हुनाले जो जसले बुझ्नु भएको छ त्यसलाई चाहिँ सहजै ल्याएर चाहिँ उ गर्नुहुन्छ। अलिकति मूल्य बढी हुने भएको हुनाले तरकारी खाने चिज त हो भन्ने हिसाबले मान्छेले चाहिँ सस्तो खोज्दो रहेछ कि, जसले चाहिँ अलिकति गुण यसको चाहिँ स्वाद अथवा यसको पारखी छ त्यसले चाहिँ खोजी खोजी लाँदो रहेछ। त्यसले गर्दा ठुलो भोल्युममा बिक्री हुन चाहिँ गाह्रो छ। तर यसको मार्केट जब हामीले ठुला बजारहरूमा त्यहाँ चाहिँ अब यो डिपार्टमेन्ट स्टोरहरूमा यसलाई चाहिँ ग्रेडिङ गरेर यसको थारु आलुको भनेर चाहिँ ट्याक्क त्यो खालको प्याकिङ गरेर ब्रान्डिङ गरेर चाहिँ लग्यौँ भने यो विश्व बजार नै जान्छ, यो नेपाल मात्रै होइन बाहिर पनि जान सक्छ कि, एकदम राम्रो चिज हो।
यो थारु आलुको बारेमा चाहिँ प्रचार र प्रवर्धन नभएकै कारणले होला होइन?
एकदम यो आलु त म त यो 2067-68 देखि नै जब यसको महत्त्व बुझेँ, यसको फलाइ देखेँ, जब यसको टेस्ट र यो चाहिँ तुसारो कम लाग्ने भइसकेपछि मैले त्यहाँदेखि चाहिँ यसलाई अरू आलु सबै विस्थापित गरेर यो मात्रै लगाएको छु। अहिले मेरो गाउँमा धेरै किसानहरूले चाहिँ यो थारु आलु लिनुभएको छ। मबाट 7 क्विन्टल अहिले पोखरा, काठमाडौँदेखि लिएर धेरै ठाउँमा चाहिँ यो आलुको बिउ माग्नु भएको छ।
यो टेस्टमा फरक हुन्छ भन्नुभयो, यो ठ्याक्कै खाँदाखेरि फरक छुट्टिन्छ नै?
छुट्टिन्छ। अरू आलु कस्तो हुन्छ भने जब पुरानो हुँदै जान्छ गुलियोपना आउँछ, हल्का भनौँ न त्यो आलुको टेस्ट ओरिजिनल टेस्ट हुन्न। यो सुरुमा खन्दा जस्तो थियो योमा चाउरी पनि आउँदैन, त्यसपछि खाँदाखेरि चाहिँ त्यो अरू आलु जस्तो हल्का त्यसको टेस्टलेस भए जस्तो हुँदैन, जस्तो सुरुमा खन्दा हुन्छ त्यस्तै नै पुरानो खाँदाखेरि हुन्छ कि।